उता हजुर मुसुक, यता यो ज्यान भुसुक।
छक्का हो कि होइन, तेस्रो लिङ्गी हो कि भन्छ भन्ला होइन। त्यो आफ्नो सोचमा चाहिँ निर्भरता हुन्छ होला जस्तो लाग्छ, किनकि अब सोच्न त पाएँ नि होइन, दुनियाँलाई अब अलिकति फरक क्यारेक्टर्स देखाएपछि त ओहो होला कि होइन, केही छ कि भन्ने होइन, मान्छेको त्यो मानसिकता चाहिँ हुन्छ होला।
अहिले यसो हेर्दा चाहिँ सेक्सी देखिनु भएको छ होइन?
Oh my God. फर्मवाला ब्रा चाहिँ लगाउँथेँ, लगाएर चाहिँ अलिक पुक्क पुक्क हुन्छ नि त त्यो त, त्यो भित्र त अलिकति त्यो गुदीहरू हालिहाल्छ होइन।
त्यत्रो पुक्का हुन्छ र?
कसैले भन्छ नि तपाईँ खालि बुढी मान्छे मात्रै बनिनुहुन्छ, एकचोटि तरुनी बनेर हाल्नु न भन्नुभयो कि एकजना साथीले कमेन्ट गर्नुभएको थियो। अब त्यो साथी कहिले काहीँ सो गर्दा यसो तरुनी बनेर हाल्दा पनि राम्रै देखिँदो रहेछ जस्तो लाग्थ्यो। त्यो साथी अनुसार त भइहाल्छ नि, अब केटा पनि राम्रै लाग्छ, केटी पनि राम्रै लाग्छ होइन। केटालाई नै मन पराइन्छ किनकि कोहीको राम्रो व्यवहार हुन्छ, आहो कति राम्रो व्यवहार होइन। म आफूलाई हेर्दा पनि साँच्चै मेरो अनुहार केटी मान्छे जस्तै छ अनि ऐनामा हेर्छु कि घुरेर हेर्छु अनि थाहा छ कि म केटी मान्छे जस्तै छ भनेर। अनि उनीहरूले त पापाले के भन्छ, मेरो एउटा छोरी चाहिँ भाग्यमानी जन्मेछ भन्नुहुन्छ।
अहिले चाहिँ हामी धादिङमा छौँ। हाम्रो क्यामेरा फ्रेममा चाहिँ पुकुली बुढी हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद।
पुकुली भनेर टिकटकमा चिन्नुहुन्छ सबैले होइन? असली नाम चाहिँ के हो हजुरको?
मेरो असली नाम चाहिँ पूर्णबहादुर चेपाङ हो, अनि टिकटकबाट चाहिँ पुकुली बुढी भनेर सबैले चिन्नुहुन्छ, अनि त्यही नै खुसी लाग्छ।
अब सुरुमै सोद्धा तपाईँ केटी हो कि केटा?
अब अहिले त म होइन केटी मान्छे नै बनेर अब तपाईँहरूसँग इन्टरभ्यू लिएको छु होइन। अब अहिलेको लागि चाहिँ केटी मान्छे होइन, अब एकछिनपछि त केटा नै हुन्छ, केटा नै हो खास गरी रियलमा चाहिँ केटा नै हो, तर त्यो पात्र चेन्ज गर्न सक्ने कि एउटा भन्छ नि होइन, मान्छे भएपछि अनेक थरीका पात्रहरू बन्न सक्नुपर्छ, त्यो चाहिँ एउटा कला अरे भन्छ नि त। अनि त्यो भएर यो चाहिँ मेरो एउटा कला हो।
तपाईँ नै त केटाभन्दा केटी बनेको राम्रो देख्दो रहेछ।
अब मेकअप गर्दाखेरि त जसलाई नि अब राम्रै देखिहाल्छ होइन।
केटा।
अब मैले त खासै यस्तो नर्मल मेकअप गरेको छु नि त होइन। अब यतिकै नर्मल गर्दा चाहिँ ओहो केटी मान्छे नै राम्रो पो देखिँदो रहेछ हौ मलाई त जस्तो लाग्छ। अनि त्यसै चाहिँ अब रियलमा त अटोमेटिक छँदैछ नि होइन। त्यही हो।
के के लाउनु भएको छ हजुरले?
मैले त्यस्तो नि भन्नुपर्छ,
नाकको चाहिँ के हो? नाकको चाहिँ के हो?
यो नाकको चाहिँ बुलाकी भन्छ। अब पहिला बुढी पाकाले बुलाकी लाउँथ्यो नि त, अनि यो फुली भयो, अनि त्यसपछि अब यो त टिका भइहाल्यो। अब यो चाहिँ अब चुराहरू, अब यो औँठीहरू, यो पुरानो टाइपको औँठीहरू होइन लाएको छु, त्यही नै हो त्यस्तो खासै।
यो घाँटीमा लाउने चाहिँ?
ए यो घाँटीको चाहिँ म आफैले बनाएको हो। यो घर आएपछि यो भन्छ नि त टुटेको फुटेको, अनि यो के भन्छ यसलाई, के भन्छ मालाहरू कि, मालाहरू गाँसेर चाहिँ यो म आफैले बनाएको, किनकि बुढीपाकाले त यसो यसो लाउँछ नि त, पहिलाको अर्ग्यानिक भन्छ कि अर्ग्यानिक गहना भन्छ यसलाई, अर्ग्यानिक गहना म आफैले बनाएर लगाएको।
टुटेफुटे माला। के गर्नुहुन्छ तपाईँ टिकटक बनाउनु अलावा अरू चाहिँ?
अरू स्टडी गर्छु,
कतिमा?
Bachelor third year.
ब्याचलरमा?
हजुर,
कति वर्षको हुनुभयो?
म अहिले 23 वर्ष।
23 वर्ष। के भन्नुहुन्छ तपाईँलाई ब्याचलर पढ्ने साथीहरू हुनुहुन्छ नि होइन, उहाँहरूले टिकटक हेर्नुहुन्छ होला, कहिलेकाहीँ भेट हुन्छ होला।
सबैले भन्नुहुन्छ कि म त तपाईँको बिग फ्यान हो नि भनेर भन्नुहुन्छ, म तपाईँको भिडियो कति धेरै हेर्छु, लाइक कमेन्ट सब्सक्राइब गरिदिन्छु भन्नुहुन्छ। अनि एकपल्ट म सानो बैङ्कको कामले चाहिँ भनौँ न बैङ्कमा गएको थिएँ पैसा झिक्नको लागि होइन। अनि त्यहाँको सबैजना अनि एकदम एक्साइटेड भयो कि तपाईँलाई त मैले कहाँ टिकटकमा देखाएको छ देखाएको छ भन्नुभयो नि त। अनि मैले त अनि कहाँ देख्नुभयो अरे तपाईँले त्यसरी धेरै, तपाईँ त टिकटकको मान्छे होइन र भनेर मलाई एकदम एक्साइटेड भएर सोध्नुभयो क्या होइन। अनि मलाई पनि कस्तो ओहो टिकटकबाट पनि चिन्दो रहेछ मान्छेले भनेर भने। अनि त्यहाँ पनि म तपाईँको बिग फ्यान हो भन्दाखेरि कस्तो खुसी लाग्यो। अनि अझै उनीहरू के भन्छ भने तपाईँ बुढी मान्छे बनेर एक्टिङ गर्नुहुँदो रहेछ, अझै तपाईँको प्रतिभा चाहिँ फलोस् फुलोस् भनेर होइन मलाई हौसला प्रदान गर्यो। त्यो गर्दा चाहिँ मलाई एकदमै भित्रैदेखि चाहिँ होइन त्यो के भन्छ कौतूहलता भयो कि बनाऊँ क्या अरे होइन, ऊ चल्यो नि त होइन, जाँगरिलो भयो नि त म। अनि त्यस्तो भएपछि अनि गरिदिउँ क्या अरे जस्तो लाग्यो।
तपाईँले यो पुकुली बुढीको ड्रेसभन्दा अरूमा नि गर्नुहुन्छ होइन, लेडिज ड्रेसमा?
अनि त्यसपछि अहिले प्रायः जसो चाहिँ बनाउँछु। अरूको नि अब कसैले भन्छ नि तपाईँ खालि बुढी मान्छे मात्रै बनिनुहुन्छ, एकचोटि तरुनी बनेर हाल्नु न भन्नुभयो कि एकजना साथीले कमेन्ट गर्नुभएको थियो। अब त्यो साथी कहिले काहीँ सो गर्दा यसो तरुनी बनेर हाल्दा पनि राम्रै देखिँदो रहेछ जस्तो लाग्थ्यो। अनि फेरि तरुनी बनेर हाल्दा चाहिँ लाइक कमेन्ट खासै आउनु थिएन, बुढी मान्छे हुँदा चाहिँ सबैले माया गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो।
त्यो तरुनी हुँदा होइन, त्यो लेडिजको ड्रेस लाउँदा तपाईँलाई फिलिङ्स चाहिँ कस्तो आउँछ? केटाको आउँछ कि केटीको?
अब फिलिङ्स भन्ने कुरा त मान्छेको एउटा अब आफूले व्यक्त गर्नुपर्ने कुरा होइन, जता पनि जान सक्छ फिलिङ्स भनेको होइन र। अब तपाईँलाई चाहिँ आज भात खानु मन लाग्यो एउटा, त्यो पनि एउटा फिलिङ्स त हो नि होइन, भात खानु मन लाग्यो भनेर होइन अब ढिँडो लिएर आएर दिएर त हुँदैन, तपाईँलाई भातै खाने फिलिङ्स छ भनेपछि अब आफू जुन क्यारेक्टर्समा ढलेको छ नि, तर त्यो क्यारेक्टर्सको फिलिङ्स चाहिँ मान्छेमा हुनुपर्छ जस्तो लाग्छ। किनकि मैले पहिला पनि यो ड्रामाहरूमा काम गरेको थिएँ नि त, ट्रेनिङहरू पनि लिएको थिएँ उहाँ वीरगन्ज गएर।
मैले दुई
अनि त्यसपछि मान्छेले चाहिँ एक सेकेन्डमा चाहिँ आफूले हरेक क्यारेक्टर्स गरेछ भने हामीले त्यो फिलिङ्स लिएर आउनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्नुभएको थियो नि त। अनि त्यही भएर क्यारेक्टर्स अनुसारको चाहिँ फिलिङ्स हुन्छ, नहुने होइन।
तपाईँको कपाल होइन, कतिले चाहिँ नक्कली हाल्नुहुन्छ, तपाईँको त ओरिजिनल हो।
पहिला चाहिँ मेरो नक्कली नै थियो। यो जब मैले बनाएको छु नि त, यो बनाएको चाहिँ मेरो नक्कली कपडा काटेर कपाल बनाएको थिएँ। पहिला त छोटो छोटो थियो नि त। अनि त्यसपछि पछि चाहिँ होइन अब पुकुली बुढी बनेको क्यारेक्टर्स भनेपछि त होइन सबै कुरा नर्मल हुनुपर्छ भनेर फेरि आजभोलि चाहिँ अलिअलि कपाल पालेको थिएँ। अनि त्यही यो चाहिँ मेरो ओरिजिनलै हो, आफ्नै कपालै हो यो हालेको होइन।
ओरिजिनल।
अनि यो यहाँ गुल्टा बनाएको चाहिँ अब सानो छ नि त, अनि सानो भएको कारणले गर्दा यसलाई अलिक ठुलो बनाउनको लागि चाहिँ यो नक्कली, यता पछाडिको चाहिँ नक्कली, तर यो चाहिँ सक्कली हो।
तपाईँ केटी मान्छे हुँदा बन्दा होइन कति टाइम लाग्छ?
धेरै टाइम लाग्दैन मलाई त यो, म अरू जस्तो त्यो म अनुहारमा पोतिरहँदैन कि होइन, अलिअलि त्यो लिपस्टिक लाउँछु, पाउडर साउडर लाउँछु होइन, ढासा ढुसु गर्छु, अनि यो खरलाई खुलुत्त गर्छु, अनि यो लुगा सुगा लगाइहाल्छु। धेरै त्यसै समथिङ 10-15 मिनटमा तयारी हुन्छु म, त्यस्तो त्यति धेरै टाइम लाग्दैन।
केटी हुनलाई त युवती जस्तो देखिनलाई त बनावट पनि हुनु पऱ्यो नि होइन, जस्तै शरीरको बनावट कसरी मेन्टेन गर्नुहुन्छ तपाईँले? मोटो भयो भने त अलिकति सुहाउँदैन नि होइन?
त्यो त हो, तर मेरो ज्यान त यत्रै हो कि। अनि अलिकति मोटो हुन्छु भने होइन हुँदै हुँदैन, तर यत्तिकै फिट जिरो फिगर भन्छ नि त मान्छेले, सेम त्यस्तै भयो कि त्यहाँबाट त्योभन्दा माथि गएन। अहिले कस्तो प्रोसेस त
जिरो फिगर हो अहिले तपाईँ होइन?
जिरो फिगर, जिरो फिगर टाइपकै जस्तै कि अब म चाहिँ कतै 48-39 किलो चाहिँ छु, त्यहाँभन्दा बढी चाहिँ छैन कि। अब त्यो केटी मान्छेको लागि त त्यत्तिको वेट त फिटनेस हुन्छ नि त, अनि त्यही भएर।
त्यति मात्रै। अहिले यसो हेर्दा चाहिँ सेक्सी देखिनु भएको छ होइन?
ओ my God, नहँसाउनु।
चेस्टमा चाहिँ के हाल्नु भएको छ सिधै भन्नुपर्दा?
अब यही त्यसै नै भन्नुपर्छ, छ्या त्यस्तो त
भन्न के हाल्नु भएको छ? कतिले चाहिँ अब त्यस्तै खालको ब्लाउज सिलाउनुहुन्छ, तपाईँले चाहिँ के हाल्ने गर्नुभएको छ?
तर मलाई त प्रायः जसो साथीले तपाईँको त नेचुरल हो कि क्या हो भनेर नि के अरे त्यो गर्नु नेचुरल हो कि के हो भनेर नि भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ होइन नेचुरल होइन, यो चाहिँ मेरो जस्तै अब खुलेर भन्नुपर्दा के लजाउनु होइन, त्यो फर्मवाला ब्रा चाहिँ लगाउँथेँ, लगाएर चाहिँ अलिक पुक्का पुक्का हुन्छ नि त त्यो त।
त्यत्रो पुक्का हुन्छ र फार्ममा मात्रैले?
अब त्योभित्र त अलिकति त्यो गुदीहरू हालिहाल्छ होइन।
मैले त्यही गुदी चाहिँ के हो भनेर सोध्न खोजेको हो खासमा चाहिँ होइन।
ए अब त्यो अलिकति पुक्का पुक्का देखाउनका लागि त अब हामीले बेलुन फुकेर हाल्न पनि सक्यौँ होइन।
बेलन त फुट्छ नि त फेरि धेरै टाइममा।
होइन कि अलिक यत्रो बनाउनु भएन नि त, ठुलो बनाउनु भयो भने त साइजको बनाएपछि त फुट्दैन नि त। के होइन भने कपडाहरू डल्लो बनायो फुट्ट हाल्थ्यो।
अहिले चाहिँ बेलन फुक्नु भएको छ कि छैन?
छैन छैन, अहिले चाहिँ त्यस्तो अहिले चाहिँ बेलुनमा हालेको छैन, अहिले चाहिँ कपडा डल्लो बनाएर चाहिँ हालेको छु। अब
तपाईँको चाहिँ भिडियोमा मैले होइन तेस्रो लिङ्गी हो कि के हो भनेर नि देखाएको थिएँ क्या। तपाईँ नढाँटी भन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? के हो खास आफूले आफैलाई थाहा हुन्छ नि त। अब त ब्याचलर पढ्नुभयो होइन, आफ्नो फिलिङ्सहरू सेयर गर्नलाई कति मान्छे खुलेर आउनु भएको छ अहिले होइन, तपाईँलाई चाहिँ के लाग्छ नढाँटी भन्दा आफूले आफूलाई के जस्तो लाग्छ?
तर अरूको नजरमा हेर्दा चाहिँ हुन भिडियोहरूमा चाहिँ कसैले तपाईँ त तेस्रो लिङ्गी हो कि भन्ने कुरा नि गरिराख्नुहुन्थ्यो। अनि त्यसपछि अब कसैले हेर्दाखेरि अब कहिलेकाहीँ अब मेरो कहिलेकाहीँ हाउभाउ चाहिँ अब लेडिजतिरै जान्छ नि त होइन। अब त्यो लेडिजतिरै गयो भने त्यसलाई थर्ड जेन्डर हो भनेर भन्छन् भने त त्यो मलाई कुनै आपत्ति भएन होइन। तर मलाई जहाँसम्म लाग्छ चाहिँ फिट एन्ड फाइन जस्तो लाग्छ कि एकदम नर्मल टाइपको लाग्छ। म चाहिँ एउटा नर्मल हो, म चाहिँ एउटा मेन एकदम कि एउटा मेजर एउटा पात्र हो होइन। म चाहिँ मेरो प्रतिभा चाहिँ म देखाउन सक्छु भन्ने चाहिँ मेरो त्यो मलाई चाहिँ त्यस्तो फिलिङ्स आउँछ कि। हुन त म एउटा केटा नै हो होइन, तर म केटा भए नि म केटी मान्छेकै होइन पात्र बनाएर नि मैले एउटा मेरो प्रतिभा चाहिँ देखाउन सक्छु है भन्ने चाहिँ आफूमा कन्फिडेन्स चाहिँ एकदमै हुन्छ क्या। अनि
तपाईँलाई आफैले कुनै बेला फिल हुन्छ नि होइन, तपाईँले केटी मन पराउनुहुन्छ कि केटा,
त्यो त अब केटा त्यो त त्यो साथी अनुसार त भइहाल्छ नि, अब केटा पनि राम्रै लाग्छ केटी पनि राम्रै लाग्छ होइन।
के मनपर्छ तपाईँलाई?
तर प्रायः चाहिँ केटी नै मनपर्छ, मन पर्न चाहिँ।
केटी नै मनपर्छ।
अब साथी केटी पनि हुन्छ केटा पनि हुन्छ होइन। केटालाई नै मन पराइन्छ किनकि कोहीको राम्रो व्यवहार हुन्छ, आहो कति राम्रो व्यवहार होइन, त्यो मन पराउने कुरामा त भइहाल्छ नि।
पारिवारिक कुरा गर्दा घरमा को को हुनुहुन्छ हजुरको?
मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ होइन। नढाँटिकन भन्नुभयो त डबल मम्मी हुनुहुन्छ, एउटा पापा हुनुहुन्छ,
डबल मम्मी भन्नाले
कान्छी मम्मी जेठी मम्मी। बुवाले दुईवटा बिहे गर्नुभयो नि त।
यहाँ सँगै हुनुहुन्छ अहिले उहाँहरू दुईजना?
ऊ सँगै हुनुहुन्छ त्यहीँनिर। अनि त्यसपछि भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ। मेरो अब हजुर मम्मी बडीमा हुनुहुन्छ। अरू त त्यही हो, म छु।
तपाईँ कुनपट्टिको?
सबै बच्चाहरू जेठीपट्टिको कान्छीपट्टिको भएन, किनकि बुवाले परिवार नियोजन गर्नुभएको थियो। अनि त्यसपछि अनि कान्छीपट्टिको भएन, सबै जेठीपट्टिको।
तपाईँको बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू नि यस्तै गरेर बनाउनुहुन्छ कि के छ टिकटक?
मलाई एकदमै सपोर्टिङ गर्नुहुन्छ उहाँहरूले पनि। ल म केटा मान्छे बन्छु, तपाईँ चाहिँ केटी मान्छे बनिदिनु है दाइ भन्नुहुन्छ। अनि मेरो सबैभन्दा मलाई चाहिँ माइली बहिनीले सपोर्टिङ गर्नुहुन्छ, अनि मेरो कान्छो भाइ, अनि त्यस्तै लगाएर अनि अर्को दुई तिनवटा कान्छी बहिनी साइली बहिनीले पनि सपोर्टिङ गर्नुहुन्छ। तर धेरै चाहिँ मलाई माइली बहिनीले कान्छा भाइले चाहिँ धेरै सपोर्टिङ गर्नुहुन्छ क्या। भिडियो बनाइदिनु बेला यस्तो गर्नु भन्छ, उनीहरू रमाइलो खालको हुनुहुन्छ अनि एकदमै एक्साइटेड हुन्छ। अनि मलाई फेरि एक्साइटेड भएपछि म फेरि लौ त लौ भनेर चाहिँ म त्यो लागिहाल्छु कि। अनि त्यसपछि बनाउँछ, अनि त्यसपछि अब धेरैले मन पराउनु चाहिँ हुन्छ, तर सपोर्टिङ चाहिँ धेरैले गर्नुहुन्छ मलाई।
तपाईँले एकजनालाई श्रीमान बनाएर खेलाउनु भएको थियो नि, त्यो चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ?
त्यो चाहिँ मेरो कान्छो भाइ, पुड्की बुढो भनेर एउटा सानो होइन।
भाइ। किन पुकुली भनेर चाहिँ किन राख्नुभएको खासमा?
अब पुकुली त्यो खास गरीमा चाहिँ मलाई त्यो नलेज आएन।
के होला नि होइन?
पहिला त सुरुमा मैले आफ्नै नर्मल केटा मान्छेकै भिडियो बनाएर हालेँ, अनि केटी मान्छेको नि तरुनी भनेर हालेँ होइन। खासै लाइक कमेन्ट भ्युजहरू आएन। मलाई के दिमागमा चढ्यो भने एउटा बुढी मान्छेको क्यारेक्टर बनाएर हालौँ न त कस्तो हुन्छ भने के, एक त दिमागमा चल्यो कि घाँस काट्दै गर्दा, अब किसानीको छोराछोरी भएपछि घाँस काट्नु पऱ्यो होइन, सबै गर्नु पऱ्यो। त्यो गर्ने क्रममा चाहिँ अनि अब त्यो दिमाग आयो, आएपछि मलाई गरौँ गरौँ मन लाग्यो, लुगासुगा लाएर गरिदिइहालेँ। अनि त्यसपछि अनि त्यो चाहिँ सबैले मन पराउनु भयो। त्यसमा चाहिँ 2 मिलियन्स भ्युजहरू नि आएको छ, लाइक कमेन्टहरू पनि राम्रो आएको छ, सबैले सपोर्टिङ गर्नुभएको छ। कति राम्रो बजै भन्नुहुन्छ, अझै प्रगति गर्नु होला भन्नुहुन्छ। मलाई त्यो कमेन्टको सपोर्टिङहरू देख्दा चाहिँ मलाई एकदमै एक्साइटेड लाग्छ। हुन त अब सबै मान्छेलाई एउटै कुरा मनपर्छ भन्ने पनि छैन नि होइन। अब मानौ तपाईँलाई मासु मनपर्छ भने अर्को साथीलाई मासु मन नपर्न पनि सक्छ होइन, सबैलाई बुढी मान्छे मन नपर्न पनि सक्छ। आफ्नो आफ्नो राय त दिन सकिन्छ नि त होइन। त्यो कुनै कुनै कसैले चाहिँ अब किन यस्तो भन्नुभएको भन्ने रायहरू आउँछ। अब त्यतातिर नगएर आफ्नो जे प्रतिभा हो देखाउनु त हुन्छ भनेर चाहिँ म।
तपाईँले ड्रेस जोरजाम गर्नु पर्यो नि होइन?
अनि अर्को कुरा त्यो पुकुली नाम चाहिँ कसरी आयो भने चाहिँ सोच्दै आयो सोच्दै आयो, अब होइन एउटा टाइटल चाहिँ दिनुपर्छ, जस्तै फुलेन्देको आमा होइन, अनि त्यसपछि त्यो के भन्छ नि काउली बुढी जस्तै आएर होइन म नि एउटा पुकुली बुढी राख्छु भनेर अनि त्यो दिमागमा ख्याल आइहाल्यो, त्यत्तिकै ख्याल ख्यालमा ल पुकुली बुढी राखौँ पो भनेर अनि त्यत्तिकै टिकटक अनि त्यो उयोहरू पनि त्यत्तिकै बनाएँ कि। अनि फेसबुक पनि त्यत्तिकै बनाएँ, फेसबुक आइडी नि पुकुली बुढी नै हो कि मेरो। अनि त्यसपछि त्यहाँनिर चाहिँ अनि त्यत्तिकै अगाडि बढिहाल्यो।
यो ड्रेसहरू होइन, तपाईँ ड्रेसहरू जोरजाम गर्नुहुन्छ नि, यो आफैले सिलाउनु भएको कि मम्मी बहिनीहरूको कसको लाउनुहुन्छ?
यो मम्मीहरूको नि फिट हुन्छ मलाई त, मम्मी हजुर मम्मी होइन, अब प्रायः जसो मम्मी र हजुर मम्मीकै लाउँछु। अरू त्यो अरू ड्रेसहरू चाहिँ अब बहिनीहरूको नि युज गर्छु होइन। के हुन्छ त एकछिन लाउँदा त्यो धोइसकेपछि त सफा भइहाल्छ नि होइन, अनि त्यो युज गर्छु। मैले त टिकटकको लागि भनेर सामानहरू चाहिँ एउटा नि किनेन। यो फुलीहरू पनि मलाई एकजना म्यामले गिफ्ट दिनुभएको थियो, तपाईँको पुकुली बुढी बनेर कति धेरै जग्गा गर्नुहुन्छ, तपाईँ भाइरल हुनुहुन्छ होइन, त्यो होइन मेरो तर्फबाट तपाईँलाई कसैले भनेर एउटा ड्रेस सबै त्यो डिजाइनरै पुरै बनाएर दिनुभएको थियो कि मलाई। अनि त्यति गर्दा चाहिँ मलाई कस्तो एक्साइटेड भयो कि वाउ, कति सपोर्टिङ गर्नुहुँदो रहेछ भन्ने मलाई कस्तो आनन्द आयो। अनि यो फुलीहरू चाहिँ मलाई गिफ्ट दिनुभएको म्यामले।
तपाईँलाई सानै हुँदादेखि अभिनयमा रुचि थियो कि के थियो, कहिलेदेखि चाहिँ गर्नुभयो?
सानो सानो हुँदा चाहिँ मलाई जस्तै डान्सहरू गर्न होइन, विशेष गरी चाहिँ यो उ गर्न के नाटकहरू गर्न हुन्छ नि त, यो त्यस्तो गर्न चाहिँ मलाई साह्रै मन पर्थ्यो कि, जस्तै सिरियलहरू खेल्न चाहिँ साह्रै मन पर्थ्यो। अब त्यस्तो अपर्च्युनिटी पायो भने जानु पायो हुन्थ्यो जस्तो लाग्थ्यो कि। जस्तो अहिले फुलिन्डेको आमाहरू छ होइन, एउटा केटी मान्छे भने पनि केटी मान्छेको रूप धारण गरेर होइन, अब हुन त त्यसलाई मान्छेले दुनियाँको नाम देला होइन, दिए पनि त त्यसलाई हामीले एउटा प्रतिभाको रूपमा पनि लिन सकिन्छ नि त होइन। त्यो तरिकाले अगाडि बढ्न सकिन्छ जस्तो लागेर चाहिँ म एउटा होइन कमेडी सो होइन के भन्छ त्यसलाई,
कमेडी सो बनाउन अहिले
कमेडी सो बन्नका लागि चाहिँ साह्रै इच्छुक चाहिँ लागेको छ।
टिकटकमा चाहिँ कस्तो कस्तो हाल्नुहुन्छ तपाईँ? डान्स गरेको हाल्नुहुन्छ होइन, कमेडी नै हाल्नुहुन्छ?
टिकटकमा चाहिँ आफ्नो कमेडी नै हाल्छु प्रायः जसो। प्रायः जसो बुढी मान्छेको भोइसहरू अब आफूले कहिलेकाहीँ आफूले चाह्यो भने निकाल्न पनि सक्छु, तर कहिलेकाहीँ टिकटकमा नि आउँछ नि त बुढी मान्छेको भोइसहरू, त्यो भोइसमा चाहिँ एकदम फिट हुने रहेछ क्या।
त्यसमा चाहिँ फिट हुने रहेछ।
फिट हुने रहेछ। अनि
तपाईँले टिकटकमा कुनै कमेन्टहरू नोटिस गर्नुभएको छ, राम्रो नराम्रो दुइटै?
राम्रो नराम्रो प्रायः जसो नोटिस चाहिँ गर्छु, तर खासै गाउँघरमा वाइफाई हुँदैन नि त, डाटाबाट चलाउनुपर्छ।
के के हो?
एकछिन हेर्छु, त्यति धेरै त डिटेल रूपमा चाहिँ हेरेको छुइनँ।
राम्रो चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
राम्रो चाहिँ तपाईँको प्रतिभा धेरै राम्रो छ, अझै अगाडि बढ्दै जानुहोला भन्छ होइन। तपाईँले यति राम्रो गाउँमा बसेर नै यति राम्रो प्रतिभा, बुढी आमाको प्रतिभा देखाउनुहुन्छ, तपाईँको प्रतिभालाई कदर गर्नुपर्छ भन्नुहुन्छ। कसैले चाहिँ तपाईँ किन बुढी मान्छे बन्नुभएको, यस्तै नबन्नु, राम्रो देखिन भन्नुहुन्छ। कसैले चाहिँ अनि के अरे तपाईँ केटा मान्छे भएर किन केटी मान्छेको रोल खेल्या भन्नुहुन्छ होइन। त्यस्तो भन्दाखेरि चाहिँ अब के गर्नु त नि, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ। अनि अरू साथीले चाहिँ तपाईँ दुनियाँको पछाडि नलाग्नु, आफ्नो गन्तव्यतिर लाग्नु भनेर कसैले चाहिँ त्यति धेरै परामर्श दिँदा चाहिँ हो क्या जस्तो लाग्छ।
कलेजमा सरहरूले के भन्नुहुन्छ?
कलेजमा सरहरूले त मलाई खासै केही पनि भन्नुहुन्न, कसैले केही पनि भन्नुहुन्न, तर कहिले चाहिँ एकदम के जिस्काउनु चाहिँ हुन्छ, पुकुली बुढी के छ भन्नुहुन्छ, अनि टिकटक भाइरल भयो है भन्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ। अनि कहिले चाहिँ म तपाईँको घरमै टिकटक बनाउन आउँछु भन्नुहुन्छ सरहरूले।
तपाईँलाई घर परिवारमा होइन, आफ्नो बुवा मम्मीले मेरो छोरा त छोरी जस्तो पो बन्न खोज्छन्, के होला भनेर केही सुझावहरू दिनुहुन्छ कि दिनुहुन्न?
मलाई त्यस्तो त खै फ्यामिलीबाट चाहिँ त्यस्तो आएन हो। म केटी मान्छे हुन त म मेरो अनुहार ठ्याक्कै केटी मान्छे जस्तो होइन, अहिले ठ्याक्कै केटी मान्छे जस्तै हो, म ढाँट्दिनँ होइन।
अहिले हेर्दा नि ठ्याक्कै।
म आफूलाई हेर्दा पनि साँच्चै मेरो अनुहार केटी मान्छे जस्तै हो, अनि ऐनामा हेर्छु कि घुरेर हेर्छु। अनि म मेरो पापालाई अनि तेरो पापालाई नि थाहा छ कि म केटी मान्छे जस्तै छ भनेर। अनि उनीहरूले त पापाले के भन्छ, मेरो एउटा छोरी चाहिँ भाग्यमानी जन्मेछ भन्नुहुन्छ, किनभने केटी मान्छेको अनुहार लिएर जन्मेको केटा मान्छे भाग्यमानी हुन्छ अरे नि त, मेरो छोरो कति भाग्यमानी हुनुहुन्छ भनेर सबै गाउँको मान्छेले होइन, अनि यता मेरो बुवा मम्मीले मेरो घर फ्यामिलीले चाहिँ धेरै सपोर्टिङ गर्नुहुन्छ, माया पनि धेरै माया गर्नुहुन्छ। केही कामकाजहरू गर्नु पऱ्यो भने बाबु के गर्ने भनेर सोध्नुहुन्छ, पहिला सुरुमै सोध्नुहुन्छ कि दसैँहरूमा चामल अब यता खर्च बर्च के गर्यो भने कसरी म्यानेज गर्ने के गर्ने भनेर पहिला मलाई नै सोध्नुहुन्छ। भनेको त्यो एउटा आमा बुवाको चाहिँ माया होइन, म प्रति गर्ने एउटा राम्रो सकारात्मक भावना राम्रो लाग्छ। I really like to me my family.
ल, हामी अन्तिममा छौँ होइन। अन्तिममा तपाईँलाई जतिजनाले चिन्नुहुन्छ नि पुकुली बुढी भनेर, टिकटकमा चिन्नुहुन्छ, फेसबुकतिर पनि चिन्नुहुन्छ होइन, उहाँहरूलाई अनि अहिले जतिजना हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले यसलाई चाहिँ नेगेटिभ नसोच्नु होला होइन। मान्छेले चाह्यो भने जस्तोसुकै क्यारेक्टर्समा पनि ढल्न सक्छ, ढल्न पनि सक्नुपर्छ होइन। तपाईँ एउटा कलाकारी क्षेत्रमा लाग्नु भएको छ भने होइन, तपाईँले जुनसुकै पात्र लिए पनि तपाईँ त्यो पात्रमा ढल्न सक्ने क्षमता राख्नुपर्छ होइन। तर ममा अब केटी मान्छेको जस्तो अनुहार छ होइन, मेरो बोली पनि प्रायः जसो केटी मान्छेको जस्तै लाग्छ होइन, अनि त्यस्तो लाग्छ होइन। अनि तर म त जे भयो नि म एउटा केटा मान्छे हो होइन, तर म केटा मान्छेको लगावमा पनि जान सक्छु, तर केटी मान्छेको लगावमा पनि जान सक्छु, किनकि त्यो मेरो पात्र हो नि त, चेन्जिङ पात्र के। म जस्तोसुकै पात्रमा रहेर पनि होइन हरेक कामहरू गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ छ ममा। कसैले भन्ला हो यो त छक्का हो कि होइन, तेस्रो लिङ्गी हो कि भन्ला होइन, त्यो आफ्नो सोचमा चाहिँ निर्भरता हुन्छ होला जस्तो लाग्छ। किनकि अब सोच्न त पाएँ नि होइन, दुनियाँलाई अब अलिकति फरक क्यारेक्टर्स देखाएपछि त ओहो होला कि होइन, केही छ कि भन्ने होइन, मान्छेको त्यो मानसिकता चाहिँ हुन्छ होला होइन। अब भए पनि उसको मानसिकतै त्यस्तो भयो भनेर आफूले फेरि त्यही लगावमा चाहिँ जानु हुँदैन होला जस्तो लाग्छ मलाई। आफू जे छु फिट एन्ड फाइन छु होइन, नर्मल छु होइन, जस्तोसुकै काम पनि गर्न सक्छु परिआएमा होइन।
त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। त्यही भएर नेगेटिभ चाहिँ नसोच्नु होला यसलाई। यो भिडियोहरू हेरेर तपाईँले नेगेटिभ चाहिँ नलिनु होला, यसलाई तपाईँले चाहिँ पोजिटिभ हिसाबले लिनु होला होइन। यसले गर्दा अरू आम होइन कलाकार बन्न सक्ने त्यो ऊ हुन्छ नि त, कन्फिडेन्स भएको मान्छेलाई चाहिँ होइन सपोर्ट मिलोस् होइन। तपाईँहरूले चाहिँ तपाईँहरूको माया ममता होइन स्नेहले गर्दा अझै हरेक स्थानहरूमा होइन खुट्टा टेक्ने मौका पाउँछु भन्ने आशा गरेकी पनि छु, गरेको पनि छु होइन। यो अब क्यारेक्टर त्यस्तो चाहिँ गरेकी छु भन्ने आउँछ नि त। अनि त्यसै चाहिँ अरू त के भन्नु होइन, तर नराम्रो कमेन्ट नगरिदिनु होला होइन। जे भए पनि तपाईँहरूको सपोर्टिङ पाएर नै होइन सगरमाथा शिखरमा चुम्न सक्छु भन्ने आशा चाहिँ गर्दै अब अरू केही छ?
बिदा हौँ।
बिदा हौँ। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद। हस्।